दर्शकवृन्द नमस्कार। आईसीसी टी-२० विश्वकप क्रिकेट 2026 शनिबारबाट धुमधामका साथ सुरु भइसकेको छ। भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गरिरहेको यो प्रतियोगितामा नेपालसहित 20 राष्ट्र सहभागी छन्। 9वटा एसोसिएट्स राष्ट्रहरू सहभागी भइरहे पनि आसन्न विश्वकपमा नेपालको अधिक चर्चा मात्रै भइरहेको छैन, अप्रत्याशित नतिजाको आश पनि भइरहेको छ। यसको मुख्य कारण हो केही वर्ष यता नेपालले गरिरहेको उच्च कोटिको प्रदर्शन। नेपाल पहिलोपल्ट सन् 2014को टी-२० विश्वकपमा सहभागी भएको थियो। क्रिकेट एसोसिएसन अफ नेपालका वर्तमान महासचिव पारस खड्का नै त्यतिबेला नेपाली टिमका कप्तान थिए। अफगानिस्तान र हङकङलाई पराजित गरेको नेपाल नेट रन रेटमा आयोजक बङ्गलादेशसँग पछि पर्दै सुपर एटमा पुग्न सफल भएको थिएन। त्यसपछि नेपाललाई विश्वकप पुग्न 10 वर्ष लाग्यो। सन् 2024को विश्वकपमा दक्षिण अफ्रिका र बङ्गलादेशलाई कडा टक्कर दिँदै नेपालले आफ्नो क्षमता राम्रैसँग देखाउन सफल भएको थियो। त्यसयता बाइल्याटरल सिरिजमा आईसीसीको पूर्ण सदस्य राष्ट्र वेस्ट इन्डिजलाई समेत हराएको नेपालले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक विश्वकपमा हाजिरी जनाउँदैछ। लगातार सुधारिएको प्रदर्शन र दर्शकको साथका कारण यसपल्ट नेपालले कुनै चमत्कार नै गर्न सक्ने विश्वचर्चित क्रिकेटर र विश्लेषकहरूले आशा र विश्वास दुवै प्रकट गरिरहेका छन्। इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता विश्वविजेता भइसकेकादेखि एसोसिएट्स राष्ट्र स्कटल्यान्ड र पहिलोपल्ट विश्वकपमा पाइला टेकेको इटाली समेत रहेको समूह सीमा छ नेपाल। खुसीको विषय, नेपालले समूह चरणमा आफ्ना सबै खेल एउटै मैदानमा खेल्नेछ। त्यो हो भारतको मुम्बई स्थित वानखेडे अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। विश्वकपको पहिलो खेलमा नेपालले दुई पटकको विश्वविजेता इङ्ल्यान्डसँग आइतबार खेल्दैछ। एक पटक उपविजेता र दुई पटकसम्म सेमिफाइनल पुगेको टिम इङ्ल्यान्ड टी-२० विश्वकप क्रिकेटमा सफल टिम मानिन्छ। यसबाहेक फेब्रुअरी 12मा इटाली, 15मा वेस्ट इन्डिज र 17मा स्कटल्यान्डसँग नेपालले खेल्दैछ। युरोपेली छनौटमा स्कटल्यान्डलाई 12 रनले पराजित गर्दै विश्वकपमा पहिलो पटक पाइला टेकेको इटाली अन्डरडग टिम हो। अस्ट्रेलियाको बिग बास लिगमा खेलेका खेलाडी हुनु उसको सबैभन्दा बलियो हतियार हो। विश्वकप अघि भएका दुवै अभ्यास खेलमा शानका साथ क्यानाडा र युएईलाई हराएका कारण पनि इटालीले केही उलटफेर गर्न सक्छ कि भन्ने लक काटिएको छ। समूह सीमै रहेको वेस्ट इन्डिज पनि सन् 2012 र 16मा गरी दुई पटकसम्म विश्वकप विजेता बनिसकेको छ। यसबाहेक दुई पटक सेमिफाइनल पुगेको टिम पनि हो यो। एसोसिएट्स राष्ट्रहरूमा बलियो मानिने स्कटल्यान्ड विश्वकपमा छनौट हुन सकेको थिएन, तर भारतमा खेल्न आउँदा खेलाडीमाथि असुरक्षा हुने भन्दै बङ्गलादेशले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि उसको स्थानमा स्कटल्यान्डले विश्वकप खेल्ने मौका पायो। संयोग भनौँ, जसका कारण विश्वकपमा छनौट हुन सकेको थिएन, सोही टिम इटालीसँग पनि स्कटल्यान्डले समूह चरणको खेल खेल्नुपर्ने भएको छ। नेपाल समाहित समूहमा रहेका राष्ट्रहरूको संक्षिप्त परिचयपछि आउनुहोस् अब केही बेर चर्चा गरौँ नेपालले यी चारवटै टिमसँग खेल्ने मैदान वानखेडे अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको। वानखेडे रङ्गशालाको पिच, बाउन्ड्री, आउटफिल्ड, दर्शक क्षमता लगायतमा प्रवेश गर्नुअघि सुरुवातमा बुझौँ यसको स्थापनाबारे। हालको मुम्बईलाई यसअघि बम्बे, अझ बम्बई नामले पनि चिनिन्थ्यो। यही बम्बेमा सन् 1970 ताका Hindu Gymkhana, Parsi Gymkhana, Bombay Gymkhana, Cricket Club of India CCI जस्ता क्लबहरू अस्तित्वमा थिए। यी क्लबका आफ्नै मैदान पनि थिए। हिन्दू जिमखानाको अस्तित्व सन् 1978बाट हिन्दू क्रिकेट क्लबका रूपमा भेटिन्छ। पारसी जिमखाना बम्बे क्रिकेट एसोसिएसनको एक संस्थापक समेत हो। सन् 1875मै स्थापना भएको बम्बे जिमखानामै भारतले आफ्नो पहिलो ऐतिहासिक टेस्ट म्याच खेलेको थियो। उक्त म्याच इङ्ल्यान्डसँग सन् 1933-34 सिजनमा खेलिएको इतिहास भेटिन्छ। क्रिकेट क्लब अफ इन्डियाको स्वामित्वमा रहेको मैदानको नाम थियो ब्रेबर्न रङ्गशाला। यसमा भारतले आजसम्म कुल 17 अन्तर्राष्ट्रिय टेस्ट म्याच खेलेको तथ्याङ्क छ। समयक्रमसँगै 50,000 सिट क्षमताको यही ब्रेबर्न रङ्गशालामा आयोजित विभिन्न खेलमा बिक्री भएको टिकट भागबण्डामा मतभेद सुरु भयो। सीसीआई र बम्बे क्रिकेट एसोसिएसन बीच रहेको यो विवाद सन् 1973मा यही मैदानमा आयोजित भारत इङ्ल्यान्ड टेस्ट म्याचका दौरानमा उत्कर्षमा पुग्यो।
अन्तत बम्बे क्रिकेट एसोसिएसनले तत्कालीन सेक्रेटरी शेषराव कृष्णराव वानखेडेको नेतृत्वमा नयाँ रङ्गशाला निर्माण थाल्यो। अरब सागरको मरिन ड्राइभ किनारमा दक्षिण बम्बेको चर्चगेट स्टेसन नजिकै रङ्गशालाको आकार दिन थालियो। 39,000 सिट क्षमताको उक्त रङ्गशालाको निर्माण 13 महिनामै पुरा गरिएको थियो। निर्माण सकिएपछि उनै सेक्रेटरी शेषरावको सम्मानमा रङ्गशालाको नाम वानखेडे स्टेडियम राखियो। सन् 1975मा भारतले यही मैदानमा वेस्ट इन्डिजसँग टेस्ट म्याच खेल्यो, जुन वानखेडे स्टेडियममा आयोजना गरिएको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल थियो। तर यो मैदानमा भारतको सुरुवात भने राम्रो भएन। भारतले वेस्ट इन्डिजसँगको उक्त खेलमा 201 रनको फराकिलो हार बेहोर्यो। तर आज 50 वर्षको यो अवधिलाई फर्केर हेर्ने हो भने यो मैदान भारत मात्र होइन, विश्वकै प्रमुख र चर्चित क्रिकेट मैदानको रूपमा परिचित छ। विश्व क्रिकेटका स्वनामधन्य हस्ती सचिन तेन्दुलकरको समग्र खेल जीवनको जग र उचाइ समेत यही मैदानसँग जोडिन्छ। अन्तर्राष्ट्रिय क्रिकेटमा उदय होस् वा अन्तिम खेल, तेन्दुलकरले धेरै पटक यही मैदानमा ब्याटिङको जलवा देखाएका छन्। सन् 1983मा एक दिवसीय विश्वकप जिते यता फेरि त्यही मुकाम हासिल गर्न भारतलाई 28 वर्ष लाग्यो। सन् 2011मा महेन्द्र सिंह धोनीको नेतृत्वमा भारतले विश्वकप ट्रफी उचाल्दा पनि यही मैदान साक्षी रह्यो। आइपिएल टोली मुम्बई इन्डियन्सको होम ग्राउन्ड पनि वानखेडे नै रहँदै आएको छ। भारतीय क्रिकेट बोर्ड BCCI, मुम्बई क्रिकेट association MCA र आइपिएलको मुकाम पनि यही मैदानमा छ। हालसम्म वानखेडे रङ्गशालाको दुई पटकसम्म पुनर्निर्माण भइसकेको छ। सन् 2011मा भारत, श्रीलंका र बङ्गलादेशले संयुक्त रूपमा विश्वकप आयोजना गर्दा फाइनल खेल यही मैदानमा खेलाइने तय भयो। त्यसका लागि खेलाडी, अफिसियल र दर्शकका लागि समेत यहाँ विशेष सुविधा थपियो। रङ्गशालाको नर्थ र साउथ एन्डमा दर्शकका लागि बकेट सिटिङ हटाइयो, पर्याप्त शौचालय र फुड कोर्ट समेत थपियो। हल्का ओजन र तापक्रम सहन सक्ने टेफ्लोन फेब्रिकको छानो राखियो, जसले रङ्गशालाको अनुहारै फेरिएको थियो। रङ्गशालाको वातावरण वातानुकूलित बनाउन छानोमा एक्जस्ट फ्यान जोडियो। मैदान प्रवेश गर्न र निस्कनका लागि 20वटा एलिभेटर जडान भयो। समग्रमा 39,000 सिट रहेको रङ्गशालाको क्षमता विश्वकपका लागि गरिएको सुधार र पुनर्निर्माणको कारण केही खुम्चियो। यहाँ हाल 33,108 जना दर्शक एकसाथ हेर्न सक्छन्। भारतले यही मैदानमा सन् 2023को एकदिवसीय विश्वकपका केही खेल समेत आयोजना गर्यो। यसका लागि विशेष गरी मैदानको आउटफिल्डमा आमूल परिवर्तन गरिएको थियो। पहिलेको भन्दा स्लोप ज्यादा राखिँदा रन बन्ने सम्भावना अधिक बन्यो। वानखेडेको बाउन्ड्री पनि छोटो, अर्थात् समग्रमा 70 मिटरको मात्रै छ। सबैभन्दा महत्त्वपूर्ण विषय यसको पिच हो, जसलाई स्थानीय रातो माटोबाट तयार गरिएको छ। भारतका अन्य मैदानहरूमा यस्तो प्रकृतिको माटोको प्रयोग गरिएको छैन। पिचकै कारण पनि यो मैदानलाई विशेष मानिन्छ। यहाँ जम्माजम्मी 8वटा पिच छन्। रातो माटोको पिचमा कडा र सुक्खापन ज्यादा हुने हुँदा बल सजिलै बाउन्स हुन्छ, ब्याटमा आउँछ, तर अनावश्यक उछाल भने देखिँदैन। यस्तो बलिङमा सर्ट खेल्न सजिलो हुने भएकाले वानखेडे एक ब्याटर मैत्री मैदान हो। आउटफिल्ड छिटो भएकाले टाइमिङ मिल्यो भने बलले सजिलै बाउन्ड्री पार गर्छ। सिधा बाउन्सले ड्राइभ, पुल, कट जस्ता सर्ट खेल्न सहज बनाउँछ। विशेष गरी डे नाइट म्याचको दोस्रो इनिङमा ब्याटिङ गर्न झनै सजिलो हुन्छ। अन्य कारणलाई बिर्सने हो भने यो मैदानमा 20 ओभरमा 200 रन आनन्दसँग बन्छ। तर समुद्री किनारमा निरन्तर बहने हावा, तापक्रम, शीत पनि खेलको लय भङ्ग गराउन सक्ने अन्य कारणहरू छन्। कडा र सुक्खा पिचमा बाउन्स मात्रै होइन, बल स्विङ पनि हुन्छ। गतिमा विविधीकरण अपनाउने र लाइन लेन्थमा बलिङ गर्ने हो भने बलर हाबी हुन सक्ने अवस्थालाई पनि नकार्न मिल्दैन। तर यस्तो निष्कर्षमा पुग्न कुन समयमा खेल खेलिएको छ भन्ने मुख्य हुन्छ। बिहान, दिउँसो र राति हावाको गति मध्यम हुन्छ। अरब सागरको किनारी भाग भएकाले साँझपख भने हावाको गति तेज हुन्छ, जसको प्रत्यक्ष फाइदा फास्ट बलरलाई मिल्छ। अनुभवी बलरहरूले हावाको दिशाअनुसार नयाँ बल मार्फत इनस्विङ र आउटस्विङ निकाल्न सक्छन्। यसकारण दुवै इनिङका सुरुवाती ओभरहरू धेरै महत्त्वपूर्ण रहन सक्छन्। शनिबार मात्रै भएको भारत र अमेरिका बीचको खेलमा पावर प्लेमा भएका विकेट पतनलाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। बिहान र दिउँसो खेल भइरहेको छ भने पिचको ताजापनको फाइदा ब्याटरलाई मात्रै होइन, फास्ट बलरलाई पनि मिल्न सक्छ। हिजो आज मरिन ड्राइभको तापक्रम औसतमा दिनभर 22देखि 32 डिग्री सेल्सियससम्म रहँदै आएको छ। दिनमा तापक्रम धेरै हुँदा ब्याटिङ गर्न सजिलो हुन्छ। साँझपख भने बलर हाबी हुन सक्छन्। स्पिनरलाई समेत केही टर्न मिल्न सक्छ, तर जब साँझ ढल्किन्छ शीत पर्न थाल्छ र पिच पुरानो हुँदै जान्छ। फ्ल्याट सर्फेसका कारण बलिङ र फिल्डिङ गर्न चुनौतीपूर्ण बनिदिन्छ। टेस्ट क्रिकेटमा चौथो पाँचौं दिनसम्म पिच अधिक सुक्ने र पुरानो पनि हुने भएकाले स्पिनरलाई प्रभावकारी मान्न सकिन्छ। तर टी-20 जस्तो छोटो ढाँचाको खेलमा यो मैदानमा त्यस्तो अवस्था आउने आश गर्नु गलत भइदिन सक्छ। यसकारण टी-20 खेल्न यो मैदान ब्याटरका लागि र एकदिवसीय तथा टेस्टका हकमा सुरुमा ब्याटर र पछि अझ स्पिनरका लागि मद्दतगार साबित हुन्छ भनेर दाबी नै गर्न सकिन्छ। नेपालले आफ्नो पहिलो खेल आइतबार दिउँसो 3:15 बजेबाट इङ्ल्यान्डसँग खेल्दैछ। त्यसपछिको इटालीसँगको खेल पनि यही समयलाई तोकिएको छ। वेस्ट इन्डिजसँग बिहान 11:15 र स्कटल्यान्डसँगको खेल साँझ 7:15 बजे सुरु हुनेछ। यस्तोमा सुरुवाती दुई खेलको मात्रै कुरा गर्दा पहिलो इनिङ्स चल्दा कडा घाम र ताजा पिच रहन्छ तथा दोस्रो इनिङ्सका क्रममा घाम अस्ताउँदै र हावाको गति तेज हुँदै जान्छ। दिनभरको ट्रान्जिसन फेज भएकाले पनि दोस्रो इनिङ्स धेरै महत्त्वपूर्ण हुन्छ। समग्रमा ब्याटरका लागि सुरुमा पिच ताजा हुन्छ र बल राम्रोसँग ब्याटमा आउँछ। शीत नपर्ने भएकाले बल ग्रिपमा पनि समस्या हुँदैन, तर अधिक तापक्रमका कारण थकान छिटो लाग्छ। नयाँ बल खेल्दा संयम अपनाइएन भने विकेट जान पनि सक्छ। अन्त्यतिर हावाको वेगका कारण एरियल सट जोखिमपूर्ण रहन सक्छ। बलरका हकमा नयाँ बलमा हल्का स्विङ मिल्छ। सुक्खा पिच र राम्रो ग्रिपको फाइदा स्पिनरलाई पनि मिल्ने देखिन्छ। फिल्डिङ गर्दा दुवै इनिङ्समा शीतका कारण आउटफिल्ड फ्ल्याट हुने जोखिम रहँदैन, तर सेट भइसकेका ब्याटर छन् भने बलरका लागि डेथ ओभर चुनौतीपूर्ण बनिदिन्छ। शनिबार मात्रै सौरभ नेत्रभालकरले अमेरिकाको अन्तिम ओभर बलिङ गर्दा 21 रन खर्चिन पुगेका थिए। यसमा बलरको मिस लेन्थ र सेट ब्याटर सूर्यकुमार यादवको ब्याटिङ कौशल हाबी हुन पुगेको थियो। यस आधारमा हेर्दा 3 बजेदेखि 7 बजेको बीचको खेलमा दुवै पक्षका लागि उस्तै र उत्तिकै सम्भावनायुक्त मान्न सकिन्छ। अन्तर्राष्ट्रिय मञ्च र सङ्कट व्यवस्थापनमा कम अनुभव भएकाले पनि नेपालका बलरले हावाको दिशा र गति, लाइन लेन्थ र भेरिएसन राम्रोसँग बुझेर बलिङ गर्नुपर्छ भने ब्याटरले टाइमिङ र आत्मविश्वास गुमाउनु हुँदैन। यसो गरेमा नेपालले इङ्ल्यान्डलाई राम्रै चुनौती पेश गर्न सक्छ। अब टस जितेपछि पहिला ब्याटिङ वा बलिङ के रोज्ने त, त्यसबारे चर्चा गरौँ। सन् 2012 यता वानखेडेमा भएको टी-20 अन्तर्राष्ट्रिय खेलको तथ्याङ्क हेर्ने हो भने दोस्रो इनिङ्समा ब्याटिङ गर्ने टोली नै धेरै पटक विजयी भएका छन्, तर यसमा अधिकतर खेलहरू साँझ ढल्किएपछि खेलिएका छन्। मतलब यस अवधिमा भएका 10 खेलमध्ये 7वटा डे नाइट थिए। 10 खेलमा पहिलो ब्याटिङ गर्ने टोलीले 4 खेल जित्दा लक्ष्य पछ्याउने टोली 6 खेलमा विजयी भएका छन्। कतिसम्म भने 230 रनको लक्ष्य पनि सजिलै भेटाएको देखिन्छ। 18 मार्च 2016मा यही मैदानमा इङ्ल्यान्डले 8 विकेटको क्षतिमा बनाएको 230 रनको लक्ष्य दक्षिण अफ्रिकाले 5 विकेट गुमाएर पूरा गरेको थियो। वानखेडेमै भारतले उही इङ्ल्यान्ड विरुद्ध गत वर्ष फेब्रुअरी 2मा पहिले ब्याटिङ गर्दै 247 रनको विशाल योगफल तयार गरेको थियो, जसमा अभिषेक शर्माको शतक सामेल थियो। जवाफमा इङ्ल्यान्ड 97 रनमै सीमित हुन पुगेको थियो। सन् 2017 डिसेम्बर 14मा पहिले ब्याटिङ गरेको श्रीलंका भारतसँग 95 रनमा समेटिएको मैदान पनि यही नै हो। तर समग्रमा वानखेडेमा पहिले ब्याटिङ गर्ने टोलीले 170 रनको स्कोर पार गरेको देखिन्छ, तर अधिकतर त्यस्तो लक्ष्य चेज पनि भएको छ। पिच, हावाको वेग, तापक्रम, शीत तथा हालसम्मको स्कोरबोर्डको चर्चा गरेपछि टी-20मा दोस्रो इनिङ्समा ब्याटिङ गर्दा हुन्छ भन्ने धेरैको मत सुनिन सक्छ। यो निष्कर्षमा पुग्नु अघि हरेक कप्तानले टस जितेर ब्याटिङ वा बलिङ रोज्नु अघि आफ्नो टोलीको तागत र अनुभव केमा बढी छ त्यो पनि हेर्न आवश्यक छ। नेपालको ब्याटिङ अर्डर 8औं नम्बरसम्मै छ। बलिङमा सिमर भन्दा स्पिन अट्याकमा नेपाल अगाडि छ। यसर्थ घाम छँदै स्पिनर असरदार देखिन सक्ने भएकाले पहिले बलिङ गर्दा उपयुक्त हुन्छ। बिर्सन नहुने कुरा, यस्तो निर्णय लिँदा प्रतिद्वन्द्वीको क्षमतालाई पनि नजरअन्दाज गर्न मिल्दैन। इङ्ल्यान्डकै कुरा गर्ने हो भने यो टिम लामो ब्याटिङ लाइनअप र पोख्त सिमरले भरिपूर्ण छ। अन्तर्राष्ट्रिय क्रिकेटमा लामो विरासत बोकेकाले पनि यस्तो टोली दुवै अवस्थामा गतिशील देखिन सक्छ। इङ्ल्यान्डका अग्ला कदका बलर हुनु र बाउन्सी ट्र्याकमा नेपालको कम अनुभव रहनुले पनि सुझबुझपूर्ण निर्णय लिनुपर्ने हुन्छ। आसन्न विश्वकपमा समूह चरणका 6, सुपर 8 र सेमिफाइनलका एक एक गरी कुल 8वटा खेल वानखेडेमा हुँदैछन्, जसमध्ये भारत र अमेरिका बीचको खेल भइसकेको छ। समूह चरणका नेपालका सबै खेल यहीँ हुनेछन्। नेपाली क्रिकेटका लागि वानखेडे मैदान जस्तो ठूलो विरासत बोकेको स्थानसँग जोडिने अवसर पनि हो यो।
पारम्परिक रूपमा वानखेडे स्टेडियमलाई ब्याटिङ प्याराडाइज मानिन्छ। तथ्य र तथ्याङ्क हेर्दा पनि यहाँ धेरै रन बन्छ र जित्न पनि धेरै रन बनाउनै पर्छ। के यो विश्वकपमा वानखेडेमा नेपालले सम्झन लायक इतिहास कोर्ला त?